चण्डेश्वर शम्भु तिम्रा मोतियार, चण्डेश्वर शम्भु तिम्रा मोतियार।
आन्दोलन निर्णायक हुन्छ। जुन दिन माइतीघर मण्डलामा 50,000 मान्छे हुन्छ, त्यो जनता लिएर गएर म नेपाली सेनाको भद्रकाली गर्छु। अब यो देश जोगाउने दायित्व नेपाली सेना र नेपाली जनता र परम्परा शक्तिको। यी राजनीतिक पार्टीहरू फेल भए साथी। हामी यहाँ कसैलाई खुसी बनाउन, कसैको झोले खोले नबोले भएर हामी यहाँ बरबराइरहेका छैनौँ। आज यो मुलुक अनिर्णयको बन्दी बनेको छ। हेर्नुहोस्, 63 सालमा राजाले संसद पुनर्स्थापना गरेपछि धर्मनिरपेक्ष भयो, राजालाई निषेध गरे। हामीले त्यति बेलै भन्यौँ, साथी हो, नेपाली काङ्ग्रेसका साथीहरू यहाँ हुनुहुन्छ भने तपाईँले सम्माननीय प्रधानमन्त्री शेरबहादुरजीलाई गएर भनिदिनुहोस्, तपाईँको गिर्जाबाबुले यो देशमा अन्याय गरे हो कि होइन। आज नेपाली काङ्ग्रेसको आदर्श पुरुष बीपी कोइरालाको सिद्धान्तलाई तिलाञ्जली दिएर राष्ट्रियता, प्रजातन्त्र, टु पिलर सिस्टम भनेर बीपी कोइरालाले 2033 सालमा राष्ट्रिय मेलमिलापको नीति लिएर दिल्लीबाट आउनुभएको हो कि?
हाम्रो जीवनलाई यो स्वर्ग जस्तो नेपालको नेपालीहरूको जीवन देउताको जस्तो हुनुपर्नेमा हाम्रो जीवन एउटा अत्यन्त दयनीय दुर्दशाले भरिएको, रोगले भरिएको, भोगले भरिएको, कुनै प्रकारको सुरक्षा छैन। उसले उसलाई ठगेको छ, उसले उसलाई ठगेको छ। यहाँ नेपालीले नेपालीलाई विश्वास नगर्ने अवस्था आइरहेको छ। यस्तो अवस्था किन आयो? यो अवस्था राजनीतिक कारणले आयो। राजनीतिक कारण के हो? म तपाईँलाई आज त्यसको भण्डाफोर गर्छु। राजनीतिक कारण के हो भन्दाखेरि यहाँ चाहिँ तपाईँको यो शासन सत्तामा विदेशीहरूका 12 बुँदे अन्तर्गत आएका यी मुगलानी साउका भरियाहरूले आएर हाम्रो देशलाई बर्बाद गरेका छन्। हाम्रो बारेमा यिनीहरू सोच्दैनन्, नेपाली जनताको जीवनको बारेमा यिनीहरू सोच्दैनन्। यिनीहरू कस्ता अपराधी छन् भन्दाखेरि आज बिहान एकजना साथी आउनुभयो, गृह मन्त्रालयमा उहाँ सचिव हुनुहुन्थ्यो कुनै जमाना। मैले भने तपाईँ गृह मन्त्रालयमा सचिव हुनुहुन्थ्यो, सबभन्दा बढी विदेशीहरूले नागरिकता दिने को हो भन्दाखेरि 2051 सालबाट कति 52 सालबाट कति सालसम्म त्यो गृहमन्त्री भयो रहेर केपी ओली, र धेरैजसो अङ्गीकृत नागरिकता दिने मान्छेको अपराधीको नाम रहेछ केपी ओली। त्यो केपी ओली आफूलाई सबभन्दा ठुलो राष्ट्रवादी र भावी प्रधानमन्त्री भन्छ। त्यो बिहारीहरू धेरै ल्याएर नागरिक बनाएको हुनाले सायद उसलाई मात्र भोट हाल्ने हुनाले भने होला, नत्र होइन भने त्यस्तो अपराधी आफूलाई ठुलो नेता, म जस्तो देशभक्त कोही छैन, अरू मान्छे होइन, अरू नेतै होइनन् मान्छे। मलाई लाज लागेर आउँछ। अर्को मैले भने कि सबभन्दा बढी यो टेलिभिजन र यो चाहिँ छ नि तपाईँको चाहिँ नि यो टेलिफोनका विभिन्न संस्थाहरूलाई काम दिने मान्छे रहेछ कृष्णबहादुर महरा। मैले यी नाम किन भनेको हो भने संयुक्त राष्ट्रवादी देशभक्त गठबन्धनले यहाँ बबरमहलमा आएर माइतीघर मण्डलामा भाषण मात्र गर्ने होइन, अब युवाहरूलाई आह्वान गर्नु पर्यो, कस कसले राष्ट्रघात गरेको छ ती राष्ट्रघातीहरूको घर घरै गएर तिनीहरूलाई जुत्ता हान्नु पर्यो, तिनीहरूलाई दण्डित गर्नु पर्यो, तिनीहरूले सङ्कलन गरेको भ्रष्टाचार गरेको सम्पत्ति राष्ट्रको ढुकुटीमा जम्मा गराउनु पर्यो। होइन भने यहाँ तपाईँको चाहिँ भ्रष्टाचारको विरोध गर्ने भन्ने भ्रष्टाचारी व्यवस्था छ। यो अहिले गणतन्त्र भने के हो? भ्रष्टाचारी पनि कसका लागि भन्दाखेरि विदेशीका लागि। शेरबहादुरले के गरिराखेका छ? देशको प्रधानमन्त्री भएपछि म एउटा प्रजातान्त्रिक नेताले त म प्रधानमन्त्री भएपछि मैले यो राम्रो काम गर्छु भनेर भन्न सक्नु पर्यो नि। ऊ केही भन्न सक्दैन। ऊ के भन्न सक्छ भन्दाखेरि अमेरिकी सेना छिटो नेपाल ल्याउने, एमसिसी छिटो ल्याउने, यस्तो अपराधी काममा ऊ अग्रसर भइराखेको छ देशको। हामीले उसलाई प्रधानमन्त्री मान्नु परिराखेको छ। काम ऊ कसको गर्छ? हाम्रो गर्दैन। खाना हाम्रो खान्छ, ट्याक्स हाम्रो खान्छ, दुःख हामीलाई दिन्छ, तर काम कसको गर्छ? अमेरिकन, इन्डियन अथवा विदेशीहरू, हाम्रो काम गर्दैन। यस्ता यस्ता नेता भएपछि यो राष्ट्रको उन्नति प्रगति हुने त कुरै भएन, यो राष्ट्र चाहिँ पतन भएर जाने भयो, राष्ट्र खतम भएर जाने भयो। आज कस्तो छ यहाँ तपाईँको संसद भन्ने छ एउटा, त्यो हाम्रा लागि काम गर्दैन, भोट हामीले हाल्नुपर्ने। ती हरामीहरूलाई, ती हाम्रा दुश्मन नेपाली राष्ट्रका दुश्मनहरूलाई भोट हामीले हाल्नुपर्ने, तलब हामीले दिएको पैसाबाट खाने ती हरामीहरूले। र काम कसको गर्छन् भन्दाखेरि तिनीहरूले विश्व ब्याङ्क, एसियाली विकास ब्याङ्क, त्यो अर्को तपाईँको चाहिँ अरू अरू विदेशी संस्थाहरूले उताबाट सुटुक्क एनजिओ मार्फत लेखी पठाएका कानुन पास गरेर हामीमाथि कर थोपर्छ। हाम्रो जीवनलाई झन्झन बर्बाद गर्ने, हाम्रो जीवनलाई झन्झन दुःख दिने, हाम्रो जीवनलाई झन्झन कष्ट दिने यस्ता कानुन, जस्ता कानुनहरू अङ्ग्रेजहरूले भारतमा बनाएर गएका छन्। अङ्ग्रेजहरूले के गर्नका लागि त्यस्ता काला कानुन बनाए अङ्ग्रेजले भन्दाखेरि भारतको अर्थतन्त्रलाई तहस नहस गर्ने, भारतको व्यापार व्यवसायलाई तहस नहस गर्ने, अङ्ग्रेजी सामानलाई मात्र बिक्री गराउने, त्यस्तो काम गर्नका लागि त्यहाँको ट्याक्स व्यवस्था बन्यो भनेर राजीव दीक्षितले युट्युबमा बोलेको तपाईँहरूले देख्न सक्नुहुन्छ। र त्यस्तै गरेर यी त कहिले हाम्रो देश त उपनिवेश भएन नि, यहाँ त कोही अङ्ग्रेज त आएन नि, तर शासन सत्तामा अङ्ग्रेज नआए पनि अङ्ग्रेजहरूका गुलाम आए। शासन सत्तामा भारतीय विस्तारवादीहरूले दक्षिण एसियाका 50औं राष्ट्र खाए र त्यो भारत भन्ने विस्तारवादी साम्राज्यवादीहरूको क्षेत्रीय हलदार त्यो राष्ट्रले नेपाललाई खान अनेक प्रपञ्च गर्यो, अहिले पनि गरिराखेका छ। तिनीहरूको प्रपञ्चको बिचमा उनीहरूले के गरे भन्दाखेरि आफूले सोझै नेपाललाई कब्जा गर्न सकेनन्, अनि के गर्ने त भन्दाखेरि भित्रबाट शासक घुसाउने। मिडिया उनीहरूको हातमा छ होइन, तपाईँको ल फलानु प्रधानमन्त्री हुन्छ भनेर यहाँ अहिले इन्डियनहरूले चलाएका यहाँका नेपालका ठुला अखबारहरूले अगाडि समाचार लेखिहाल्छ। अगाडि समाचार लेख्यो भने तपाईँको त्यसबाट के थाहा हुने हो भन्दाखेरि त्यही नै चाहिँ त्यो त्यस्तो रातारात नेता बनाइदिने कसैलाई, जो सङ्घर्ष गरेका छन्, जेल गएका छन्, दुःख गरेका छन्, राष्ट्रको लागि काम गरेका छन्, ती नेता हुँदैनन्। नेता को हुन्छन् त भन्दाखेरि दूतावासले पैसा दिएर मिडियाले उफारेको मान्छे रातारात नेता भएर आउँछ, पार्टीको केन्द्रीय सदस्य भएर आउँछ, मन्त्री त्यस्तै व्यक्तिहरू हुन्छ। यहाँ मन्त्री हुनका लागि तपाईँ नेपाली जनताको बिचमा, नेपाली सांसदको बिचमा होइन, दूतावासमा जानुपर्छ। यहाँ चाहिँ विभिन्न प्रकारका रोगको बहाना गरेर कहिले दिल्ली, कहिले अमेरिका, कहिले वासिङटन जानुपर्छ। यस्तो यस्तो चाहिँ तपाईँको दुर्दशा छ यहाँ। र त्यसैले गर्दाखेरि तपाईँले के छ भन्दाखेरि आन्दोलनको औचित्य यो जुन प्रकारको यो हाम्रो के अरे यो संयुक्त राष्ट्रवादी देशभक्त गठबन्धनले जुन आन्दोलनको योजना बनाएको छ, यो आन्दोलनको पछाडिको कारणहरू के हो भन्दाखेरि देश अराजक अवस्थामा गइरहेको छ। तपाईँले हेर्नुहोस्, सरकार भनेको कस्तो छ भन्दाखेरि जुनसुकै सरकार बने पनि नदी नाला, हाम्रो सुरक्षा, हाम्रो स्वार्थहरूलाई विदेशीहरूलाई बेच्ने र यहाँ धेरैजसो कस्ता नेताहरू आएका छन् भने विदेशीहरूलाई कसरी नागरिकता दिने भन्ने बाहेक अरू केही हुँदैन उनीहरू। यहाँ नेपालीहरूलाई तपाईँले हेर्नुहोस् त, यो नेपाललाई चाहिँ तहस नहस गर्नका लागि कता कताका रोहिङ्गाहरू यहाँ ल्याइएको छ। यहाँ यो चाहिँ हिन्दू राष्ट्रलाई बर्बाद गर्नका लागि एकातिर क्रिस्चियनहरूले के गर्दैछ, यहाँ चाहिँ नि तपाईँको यो ऊ गराउँदैछ, क्रिस्चियनहरूले यहाँ चाहिँ तपाईँको यो जनगणना गराउँदैछ र त्यसमा अनेक थरी धर्म संस्कृतिमा फुटानी गर्ने कामहरू भइरहेको छ। र यसैले गर्दाखेरि नेपाली जाग्नै पर्छ, नेपाली आन्दोलनमा आउनै पर्छ, नेपाली अगाडि बढ्नै पर्छ। र नेपाली जनताले, मैले एउटा कुरो यहाँ आज चाहिँ भन्नै पर्ने भएको छ, भन्नुपर्ने के भएको छ भने म यहाँ यो उसमा आउँदाखेरि, यो कार्यक्रममा आउँदाखेरि दुईटा कुरा मैले सुने साइडमा। हिजो मैले एक ठाउँमा बोलेको थिएँ, त्यो बोल्दाखेरि मैले दुईजनाको कुकर्मको भण्डाफोर गरेको थिएँ। एउटा प्रधान सेनापति, यो प्रधान सेनापति छ नि, यो अस्ति भारतमा तपाईँको भारतीय सेनाको फिल्ड मार्सलको दर्जनी चिन्ह थाप्न गयो। मैले भने इन्डिया भने त ब्रिटिस डोमेन अन्तर्गतको एउटा बेलायती मातहतको देश हो। त्यो देशमा नेपाल जस्तो स्वाधीन स्वतन्त्र र चाहिँ अन्तर्राष्ट्रिय सुजरेन्टी भएको देशको प्रधान सेनापतिले जानु मिल्छ? हो, यो जानु भनेको एउटा गम्भीर प्रकारको चाहिँ एउटा चाहिँ राजनीतिक अपराध हो। यो नेपालको अस्तित्वमाथि चुनौती हो। यो प्रधान सेनापतिले त्यो कुकर्म गरेकोमा म यसको भर्त्सना गर्छु र यसलाई चाहिँ नि आम जनताको अगाडि माफी मागेर त्यो इन्डियनहरूले धारण गरेको त्यो दर्जानी चिन्ह यसले परित्याग गरे भनेर सार्वजनिक घोषणा गरोस् भन्ने मैले यो मञ्चबाट माग गर्छु। अर्को कुरा मैले के गरेँ भन्दाखेरि यो यहाँ प्रधान सेनापति भन्ने के अरे प्रधान के अरे के छ नि यो चाहिँ नि अदालतको प्रमुख क्या प्रधान न्यायाधीश, न्यायाधीश होइन त्यो प्रधान चाहिँ त्यो चाहिँ कुकर्मी मान्छे, त्यसले यो न्याय व्यवस्था भन्ने कुरालाई तहस नहस गर्यो। नेपालमा चाहिँ के छ भन्दाखेरि सबभन्दा राम्रो तपाईँको चाहिँ पञ्चायतकालमा पनि म 52 चोटि जेल गएँ। म जाँदाखेरि जहिले पनि अदालतमा गयो भने तुरुन्त बन्दी प्रत्यक्षीकरणमा म रिहा भइहालेँ। कहिल्यै पनि न्यायालयमाथि हामीले शङ्का गर्ने ठाउँै रह्यो। त्यस्तो न्यायालयलाई अहिले यसका भाइ भतिजा छ प्रभु शमशेर टाइपका, तिनीहरू चाहिँ यहाँ व्यापारीहरू कहाँ गएर सेटिङ मिलाउँदै हिँड्छन् र त्यस्तो कुकर्मी न्यायाधीशलाई यहाँबाट हटाउनुपर्छ भनेर मैले हिजो बोलेकोमा कतिपय यहाँ आउँदाखेरि कतिपय मान्छेहरूले प्रधान न्यायाधीशको विरोध नगरिदिनु है, मलाई अचम्म लागिराखेको छ। अपराधी भ्रष्टाचारी देशघातीहरूको विरोध नगर्ने भए किन देशभक्त गठबन्धन गर्ने, किन आन्दोलन भन्ने? आन्दोलन त सबै प्रकारका भ्रष्टाचारीहरू, सबै प्रकारका देशघातीहरू, सबै प्रकारका अन्तर्राष्ट्रिय दलालहरू, दासहरूलाई हामीले चाहिँ दण्डित गर्नका लागि, जनतालाई जागरुक भएर उठ्नका लागि आन्दोलन गर्ने हो, आन्दोलनको तयारी गर्ने हो, आन्दोलनको घोषणा गर्ने हो। यहाँ चाहिँ तपाईँको कोही मान्छे आउन् नआउन्, कोही श्रोता आउन् नआउन्, त्यसमा सरकार छैन।
लगाउने कालाकोटेहरू र बारमा आन्दोलन खुलेआम गर्ने कालाकोटेहरूको विरुद्धमा तपाईँ हामी 3 करोड जनताहरू लाग्नुपर्छ, यसको विरुद्धमा लाग्नुपर्ने हुन्छ। साथीहरू, अब यी बिचौलियाका नाइके, यी मोतियारहरू, यी शम्भु चण्डेश्वर जस्ता बिचौलियाका नाइकेहरू, मोतियारहरूको सारा सम्पूर्ण परिवारका सम्पत्ति छानबिन हुनुपर्छ। साथीहरू, यो हामी 2.5 करोड, 2.5 2.75 करोड, चान्चुन 3 करोड जनता, नेपाली जनताको माग हो यो। बेन्च बहिष्कार गर्न पाइँदैन, न्यायाधीशहरू काममा फर्किनुपर्छ भनेर हामी लागिराखेका छौँ। साथीहरूले हामीलाई साथ दिनुभएको छ। यहाँ जति पनि हुनुहुन्छ सबै पीडितका साथीहरू हुनुहुन्छ, यहाँ पीडित हुनुहुन्छ, यहाँ 77 जिल्लाबाट आउनुभएका पीडितहरू हुनुहुन्छ। उहाँ हाम्रो आन्दोलनमा हातमा हात लगाएर साथ दिनुभएको छ। उहाँहरूको एकमात्र भनाइ के छ भने बेन्च बहिष्कार गर्नु हुँदैन, अनियमितताको अन्त हुनुपर्छ, विधिको शासन लागू हुनुपर्छ भन्ने कुरा मात्रै हो। साथीहरू, अब कोही पनि चोखो बच्न सक्दैन। अब गद्दारहरू, मोतियारहरू, बिचौलियाका नायिकाहरू हिजो देख्नुभयो तपाईँले, पीडितहरू सर्वोच्च अदालतमा गएका थिए। किन गएका थिए? पत्रकार मित्रहरूलाई थाहा छ, तपाईँहरूलाई थाहा छ, सम्पूर्ण देशको जनताहरूलाई थाहा छ। आफ्नो पेशी कहिले छ, तारिक कहिले छ हजुर भनेर गएका थिए। केका चाहिँ नि ती दलालहरू, वकिल भनाउँदाहरूले के गरेछन् थाहा छ तपाईँलाई? पिटेर बिचरा धन्न हाम्रा सुरक्षाकर्मी साथीहरू समयमा पुग्नु भएछ र बचाएर उहाँले गाडीमा सेफ्ल्यान्डिङ गरेर भित्र लिएर गएर सानोतिर छोडिदिनु भयो। साथी सुरक्षाकर्मी साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। र त्यस्ता बिचौलिएका नायिका दलालहरूलाई खबरदारी गर्दै म आफ्नो भनाइ यहीँ राख्न
के भन्नुभएछ भने माइतीघर मण्डलामा केही वकिलहरू छन्, ती वकिलहरूले चाहिँ प्रधान न्यायाधीश चोलेन्द्र राणाबाट दिनमा 1100 रुपियाँ पाउँदा रहेछन् र ती वकिलहरूले त्यहाँ गएर उत्तेजित हुने कार्य गर्दै रहेछन्। यसको हामी घोर भर्त्सना गर्छौँ भनेर भन्नुभएछ। तपाईँहरू भन्नुहोस्, 1100 रुपियाँको काम मैले गरिराखेको छु? 1100 रुपियाँको काम हाम्रा वरिष्ठ वकिलहरूले गरिराख्नु भएको छ। हामी एउटा कागज बनाउँदाखेरि, एउटा कागज लेख्दाखेरि 2000 रुपियाँ, 5000 रुपियाँ लिन्छौँ। हाम्रा आफ्नै घर छन्, आफ्नै गाडी छन्, भाडा आउँछ, बस्छ, हामी खान्छौँ, कोहीसँग माग्दैनौँ। चोलेन्द्र राणालाई मैले चिनेकै छैन, चोलेन्द्र राणाले मलाई कसरी पैसा दिने? यस्ता गैर अभिव्यक्तिहरू उहाँहरूले भनिराख्नु भएको छ, यत्रो आम नागरिकहरूलाई भड्काइराख्नु भएको छ। यसको हामी घोर भर्त्सना गर्दछौँ। यसको जति पनि भर्त्सना गरे पनि सकिँदैन, जतिसुकै कुरा गरे पनि हाम्रो एउटै मात्रै कुरा के हो भने कान खोलेर तपाईँहरू सुन्नुहोस्, तपाईँहरूले बेन्च बार बहिष्कार गर्न पाउनुहुन्न, बन्दीहरूका मुद्दा हेर्नै पर्छ, हेर्नै पर्छ, बन्दीहरूका मुद्दा हेर्नै पर्छ।